हामी जुनसुकै पार्टीको अथवा जो व्यक्ति भए पनि हामीले नयाँ उहाँको चाहिँ हिस्ट्रीलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ थाहा पाएका छौँ। र अब चाहिँ हामीले चाहिँ यहाँभन्दा पहिला चाहिँ भोटलाई बदल्ने ठाउँ पनि फेला पारेका थिएनौँ। अहिले चाहिँ मैले चाहिँ भन्दैछु कि यो चाहिँ भोट चाहिँ हामीले बदल्नुपर्छ। र फेरि चाहिँ अब चाहिँ यहाँ उम्मेदवार हेर्दाखेरि पनि यहाँ जतिको चाहिँ उम्मेदवार हामीले चाहिँ यहाँ तनहुँबाट चाहिँ अझै पाएका छैनौँ। र यहाँभन्दा पहिला भोट बदल्ने ठाउँ पनि पाएको थिएनौँ। फेरि त्यो भोट बदल्दै गर्दाखेरि चाहिँ उम्मेदवार पनि त्यस्तै चाहिँ फेरि फेला पऱ्यो, बदल्नै पर्छ कि भन्ने चाहिँ अब चाहिँ उम्मेदवार फेला परे हुनाले यसपटक चाहिँ अब हामी जुनसुकै पार्टीको भए पनि हामी अब सङ्गठित रूपमा त थियौँ पहिला, छौँ पनि होइन। यसपटक चाहिँ हामीले चाहिँ भोट बदल्ने चाहिँ अब चाहिँ निर्णय गरिसकेका छौँ होइन। त्यो भएर चाहिँ मेरो तर्फबाट चाहिँ अथवा चाहिँ मैले भन्ने कुरो चाहिँ के छ भने यहाँहरू चाहिँ सबैलाई चाहिँ आफ्नो गाउँको मान्छेहरूलाई म सकेसम्म भन्छु, तपाईँ चाहिँ ढुक्क भएर जानुहोस्, त्यति मात्रै हो होइन।
हस्,
र अनि जनताले जे सोचे छन्, जति दुःख पाएको अहिले भनिसक्नु भयो त्यति त्यही नै हो दुःख पाएको।
त्यो गर्ने हो, त्यो गर्ने
त्यो कुरालाई चाहिँ तपाईँले अब चाहिँ गरिदिनु पर्छ।
एकदम गर्ने। हजुरहरू घर दैलो गर्दा पनि त्यही आश्वस्त पारिदिनुहोस्। पार्टी छोड्दाको पीडा म आफैले पनि भोगेँ होइन। मेरो त 42 सालदेखिको आफ्नै संलग्नता छ, 27 सालदेखि मेरो बुवा नेपाली काङ्ग्रेसमा रहनुभयो, तर असह्य भएर मैले विद्रोह गरेँ, किनकि मैले सक्ने थिएँ, के गर्थेँ, मलाई मार्दैन थियो, मार्ने बाहेक अरू त मन चाहिँ मत चाहिँ फेर भनेर भन्ने अहिले। अनि हामी सशक्त रूपले आयौँ भने पछि अर्को चुनाव अगाडि चाहिँ पार्टी नै फेर
त्यो गरौँला सर। अब मैले त्यही भनिहालेँ।
काम गरेर काम देखेपछि ल है त खुसी लाग्यो है हजुर। अनि 6-6 महिनामा म आउँछु, न्यूनतम मेरो ग्यारेन्टी, म जितेपछि आउँछु। काठमाडौँमा पनि मेरो अफिस रहन्छ, तपाईँहरू सबै सिधै आउन सक्ने र 5वटा पालिकामा म अफिस खोल्छु। अनि यो चिरकटोमा टिपाएर यो गरिदिनु पर्यो हजुर भन्ने होइन, एकदम वैज्ञानिक सिस्टम राखेर, कम्प्युटर राखेर, सहायकहरू राखेर नयाँ ढङ्गले काम गर्ने हो क्या। हुने काम तुरुन्तै त्यहीँ फोनका फोन ठाउँका ठाउँ गरिदिने, मध्ये केही टाइम लाग्ने कामलाई बुझाउने जनतालाई र त्यो प्रक्रिया चलिरहेको र ब्रिफिङ गरिराख्ने। तपाईँको काम यहाँ पुग्यो भने नहुने काम, गैर कानुनी काम, गैर संवैधानिक काम यो मिल्दैन हजुर भनेर म दुई हात जोडेर मिल्दैन है। स्पष्टसित जनप्रतिनिधि कसरी हुन्छ, नमुना सांसद कस्तो हुन्छ भनेर देखाउने यहीँ तनहुँबाट। ल तपाईँले देखिहाल्नुभयो, अर्थ मन्त्रालयमा बजेट बनाउँदाखेरि त्यो सुब्बा सापहरू चाहिँ दलालीको रूपमा गएर छिरेर उनीहरूले पो करको दर हेरफेर गर्ने। यस्तो त कहिल्यै दुनियाँमा कहीँ पनि हुँदैन, कहीँ पनि सिकेको छैन। तर यो हेप्दा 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 हामीले जे गरे पनि हुन्छ, यो देशमा हामीले जे गरे पनि हुन्छ र हामीलाई कसैले छुन सक्दैन भन्ने त्यो शासकीय अहङ्कार पलाएपछि यस्तो दुर्दशा हुँदो रहेछ क्या। पहिला पञ्चायतकालमा राजासँग डराउँथे, राजाहरू देउतासँग डराउँथे, भगवान्सँग डराउँथे। अहिले कसैको डर भएन, किनकि त्यो डर पैदा गराइदिने संस्थाहरूलाई उनीहरूले कब्जा गरिदिए। अख्तियारमा डर छैन, किनकि उसले आफ्नै मान्छेलाई राखेको छ होइन। प्रमुख आयुक्त मजाले भागबन्डा गरेका छन्। निर्वाचन आयोगसँग नै खासै डर छैन, जम्मै पूर्व सचिवहरू चाहिँ आफ्नै कर्मचारीसँग आबद्ध आफैले चाहिँ नियुक्त गरेका छन्। भनेपछि नेताहरूले त्यसरी आफूलाई जोगाइराखेका छन्। यसमा त्रास सिर्जना गर्न सकेनौँ भने देश उँभो लाग्दैन। त्यसैले पनि हामीले चाहिँ यो राजनीतिलाई सङ्ल्याउने एउटा जुन हाम्रो सङ्कल्प छ राष्ट्रिय स्वतन्त्र पार्टीले, अब नेताले टीका लगाइदिएर अथवा टिकट बेचेर सांसद बनाउने, मेयर बनाउने, वडाध्यक्ष बनाउने अब दिन गए। रासोपामा त्यो हुँदैन। रासोपामा तपाईँहरूमध्ये जो जो यहाँ चाहिँ ल यो वडामा 12 नम्बर होइन त हाम्रो, यो 12 नम्बर वडामा जो जो सङ्गठित सदस्य हुनुहुन्छ अर्को 3, 4, 5 वर्ष, 4 वर्षभित्र भनौँ न, उहाँहरूले नै छान्ने हो यहाँको वडा अध्यक्ष को हुने हो भनेर तपाईँहरूले नै छान्ने हो। रवि लामिछानेले टीका लाउने होइन। हाम्रै शिशिर खनालले 20 दिन बस्नु मात्रै हो शिक्षा मन्त्री, त्यो नो अब्जेक्सन लेटरदेखि लिएर सब व्यवस्थित गर्ने, थिति बसाउने काम सुरु गर्नुभएको थियो। अब 20 दिनमा के गर्छ? यहाँ 20 दिन त निदाएर बसिदिन्छन् हाम्रा अरू मन्त्रीहरू होइन। भनेपछि त्यसैले सुशासनमा हामी गम्भीर छौँ। तर सुशासनमा राम्रो गरेपछि अरू कुराहरू जो अड्केर बसेका छन् नि, अहिले ठप्प भएर बसेका छन्, आर्थिक मन्दीकै विषय भयो, सामाजिक मुद्दाहरू, पूर्वाधारका कुराहरू होइन, यी सबैमा चाहिँ हामीले अनि कदम चाल्न सक्छौँ। मेरो मुद्दा चाहिँ त्यही नै हो, तनहुँ बनाउने, राजनीति सङ्ल्याउने र अर्थतन्त्र उकास। यहाँ रोजगारीका सपनाहरू, आय वृद्धिका कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो, ताकि हाम्रा युवाहरू, अहिले जो तमाम युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नैराश्य छ नि, 12 क्लास पढ्न साथ टाप कस्ने हो, यो देश त बन्दै बन्दैन, जम्मै चोर डाँका छन्, यो देश त बन्दै बन्दैन, यहाँ बस्ने नै होइन, मेरो भविष्य बनाउनको लागि म विदेशै जानुपर्छ भन्ने सक्ने जतिले त्यो आम भाष्य छ नि, त्यसलाई त चिर्न पर्यो। नभए यो देशमा त को बस्छ? तपाईँ हामी वृद्ध वृद्ध 50 नागेका मात्रै बस्ने, यहाँ सरसरी जति बाहिर मासिक पैसा पठाउँछन्, भत्ता पठाउँछन्, 2 वर्षमा आएर एकचोटि ढोक दिन्छन्, टेका लाउन आउलान् 2-2 वर्षमा, त्यो पनि पछि उनीहरूकै छरछरी हुन थालेपछि त्यो पनि पातलिँदै जान्छ। अब तपाईँहरूलाई लगेर राख्ला नि, त्यो 2 हप्ता पनि टिक्न सक्नुहुन्न। अस्ट्रेलियामा, अमेरिकामा बोर हुन्छ, उनीहरू काम गर्न जान्छन्, घरमा धुमधुम टिभी हेरेर बस्नलाई। भनेपछि यो खालको सामाजिक विखण्डन रोक्नको लागि पनि हैन, नेपाल राष्ट्रकै अस्तित्वमा नै प्रश्न आउने। जनतै नभए देश पनि देश हुन्छ, युवा जमात नभए देश पनि देश हुन्छ, हैन। त्यसैले त्यो रोक्नलाई पनि अब के छ त, आशाको सञ्चार गर्नु पर्यो। अब नेपालमा केही हुँदैछ है, केही गर्न सकिन्छ है, यो देशलाई बनाउन सकिन्छ है।
राजु बल्ल आउनु भयो।
अर्को 15 वर्षमा सिङ्गापुर बन्दैन यो देश, अर्को 15 वर्षमा स्विजरल्यान्ड पनि बन्दैन, तर एउटा सम्मानजनक मध्यम आय भएको मुलुक हामी बनाउन सक्छौँ।
यही छोड्यो 74 सालमा तल घर भयो।
अहिले $1200 प्रति व्यक्ति आय छ, $3500सम्म हामी पुर्याउँछौँ, 3 गुणा चाहिँ हामी बनाउन सक्छौँ। त्यसैले कोही आएर यहाँ म भोलि नै घटाइदिन्छु, युवाहरूलाई जानबाट रोकिदिन्छु भन्यो भने त्यो फटा हो, होइन? म त्यस्तो कुरा गर्न सक्दिनँ। तर यसलाई बिस्तारै अर्थतन्त्रको आकार बढाउँदै गएपछि विप्रेषणको हिस्सा घटाउँदै लान सकिने रणनीति चाहिँ हामीसँग छ, त्यो गराउन सकिन्छ, होइन? तर त्यसको लागि पनि पूर्व शर्त के हो त? सुशासन।
चितवन।
यो फटाहरूको देशमा चाहिँ लगानी गर्न कोही आउँदैन। त्यसैले त्यो सुशासनमा प्रहार गर्यो भने चाहिँ एउटा आशा जगाइन्छ। अब यहाँ सबै क्षेत्रमा आएर, अब यहाँ आएर फ्याक्ट्री लगाऊ भन्यो भने कोही आउँदैन।
बहिनी बिहा अरे।
तर पर्यटनका कुराहरू, स्वच्छ ऊर्जाका क्षेत्रहरूमा, उच्च मूल्य भएका कृषिमा, हर्टिकल्चरमा, अब यहीँ पनि कागती निबुवाहरूको कुराहरू त हामीले पनि गरेनौँ, होइन? त्यसैले यो जहाँ जहाँ लगानी ल्याउन सकिन्छ त्यसमा चाहिँ हामीले त्यो ढोका खोलिदिनुपर्छ, सहजीकरण गर्नुपर्छ। हरेक त्यो तह तब्कामा चाहिँ झन्झट थोपर्ने, होइन, हैरान पार्ने, हरेक ढोका ढोकामा घुस खुवाउनु पर्ने सिस्टममा चाहिँ कोही पनि आउँदैन। त्यसलाई हामीले डिजिटल प्रविधिबाट प्रहार गरेर सबै कुरा पारदर्शी सरल बनाउन सक्यौँ भने चाहिँ अलिकति लगानीको माहौल बन्छ। तर त्यस्ता क्षेत्रहरूमा जहाँ नेपालको सापेक्षिक लाभ छ, इन्डियाभन्दा महँगो, बङ्गलादेशभन्दा महँगो, भियतनामभन्दा महँगो, चिनभन्दा महँगो भयो भने यहाँ कोही पनि आउँदैन, होइन? च्यारिटी गर्न, दया गरेर कोही पनि लगानी गर्न आउँदैन। यस्ता क्षेत्रहरू हुनु पर्यो जहाँ उसलाई पनि फाइदा होस्, तर उसले यहाँ गरेको उद्यमले नेपाल सरकारलाई कर पनि तिर्छ, हाम्रा युवा युवतीलाई जागिर पनि दिन्छ र सिप सिकाउँछ, ताकि ती युवा युवतीहरू 2-3 वर्ष त्यो काम गरेर त्यो फ्याक्ट्रीबाट निस्क्यो भने उनीहरूले आफ्नै उद्यम गर्न सकुन्। तपाईँलाई म अन्तमा बङ्गलादेशको एउटा उदाहरण दिएर 1980मा बङ्गलादेश असाध्यै तङ्गल, गरिब, दरिद्र, हामीभन्दा पनि दरिद्र त्यो बङ्गलादेश। तर त्यहाँ गार्मेन्ट उद्योगहरू आउन थाले, कोरियन कम्पनीहरूले लगानी गरे। त्यो कोरियन कम्पनीहरूले लगानी गरेको गार्मेन्ट कम्पनी, लत्ता कपडा बनाउने क्या, सर्ट प्यान्ट बनाउने कम्पनीले एकचोटि चाहिँ 222 जनालाई कोरिया नै लगेर तालिम लिएर पठाएछ, होइन? अनि बिस्तारै त्यो फस्टाउँदै फस्टाउँदै अहिले बङ्गलादेश विश्वकै नम्बर 1 वा नम्बर 2 मा पर्छ गार्मेन्ट। त्यति बेला गरेको लगानी, त्यति बेला विदेशी लगानीकर्ताहरूले आएर सिकाएको सिप नै पछि आएर उनीहरू आफै आफ्नै फ्याक्ट्री खोल्न थाले। भनेपछि आज महिला 40 लाख महिलालाई प्रत्यक्ष रोजगारी, उनीहरूको झन्डै झन्डै 50 अर्ब, 50 बिलियन भनेको 50 अर्ब डलरको निर्यात मात्रै हुन्छ र चिनलाई पनि मात गर्न लागिसक्यो। भनेपछि त्यो खालको रणनीतिक कुराहरूमा हामीले पनि धेरै कुराहरू सिक्न सकिन्छ। हामीले त्यो स्केलमा गर्न सक्दैनौँ, उनीहरूको त 15 करोडको जनसङ्ख्या हो, 16 करोडको, हामी जम्मा 3 करोडको हो, त्यो पनि पातलिँदै जान्छ अब। भनेपछि कहाँनिर हो, कुन क्षेत्रमा हो भन्दा हाम्रोमा पर्यटन, ऊर्जा, कृषिको पनि एउटा सर्टेन एउटा निश्चित हिस्सामा चाहिँ हामीले ठुलो फड्को मार्न सक्छौँ र यो चीन भारतसँगको हाम्रो सन्निकटता, सेवा क्षेत्रमा हामीले गर्न सक्ने ठुलो फड्को इत्यादिमा चाहिँ धेरै कुरा छन्। यही तनहुँकै बारेमा पनि पर्यटनमा मेरो एउटा भिजन छ, म दमौलीको आमसभामा त्यो बारेमा केही कुराहरू राख्छु, तर यसलाई त्यो बृहत एउटा सोचमा चाहिँ गाभ्नुपर्छ, गाँस्नुपर्छ। त्यसरी हामी राजनीति सङ्ल्याउने, अर्थतन्त्र उकास्ने, आम्दानी बढाउने, रोजगारी सिर्जना गर्ने र त्यो सबै देशको लागि गर्दै गर्दा तनहुँ पनि बनाउने एउटा एकीकृत विकासको ढाँचामा बाटो, पानी, शिक्षा, स्वास्थ्य, पोषण, खानेपानी, सिँचाइ भइहाल्यो, होइन? र युवा रोजगारी यहीँ गाउँमै पनि के गर्न सकिन्छ, तपाईँले गरे तरकारी फार्म जस्तो कुराहरूलाई कसरी विस्तारित गर्न सकिन्छ भन्ने कुराहरूमा मेरो विशेष ध्यान हुन्छ र यसमा सबै तपाईँहरूकै आइडिया लिएर मैले चाहिँ सहजीकरण र अगुवाको भूमिका मात्रै खेल्ने हो। ल हस्, धन्यवाद।